नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः जेन्जी आन्दोलनमा देखिएका परिदृश्य र यसमा कानुनी झन्झटहरू कति छन्, प्रधानमन्त्री बनिरहँदा संविधान रहन्छ कि रहँदैन, संसद बाहिरको व्यक्ति प्रधानमन्त्री बनेपछि अब यो संविधान जिउँदो छ कि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ र उहाँ नै हो कि केपी ओलीले संसद विघटन गर्दा त्यसको विरुद्धमा विज्ञप्ति निकाल्ने, आज त्यही सुशीला कार्की यो मुलुकको संविधान छलेर प्रधानमन्त्री बन्नुभएको छ। सुशीला कार्की नै हो 80 जना न्यायाधीशहरू नियुक्त गरेर बाहिरिएको, त्यहाँ पनि भ्रष्टाचार भयो भनिन्छ। सुशीला कार्की नै हो सर्दो जलाधारको विषयमा फैसला गर्ने न्यायाधीश। तर आज उहाँ प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बनेर अर्को दोस्रो कृति त कायम गर्नुभयो। उहाँको सरकारमाथि प्रश्न उठेको छ, जेन्जीको उहाँ कसरी प्रतिनिधि हुनुभयो, अहिलेको मन्त्रीमण्डल हेर्दै मान्छेले प्रश्न उठाउन थालिसके। यो सरकार के जेन्जीको प्रतिनिधि हो के चुनाव होला फागुन 21 गते, कहाँनिर संविधान छ कहाँनिर संविधान छैन, यो अनेक विषयमा केन्द्रित भएर आज म अधिवक्ता एवं विश्लेषक त्रिलोकबहादुर चन्दसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा त्रिलोकबहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
साथै आजबाट हामी नेपालीहरूको घर घरमा बडा दसैँ भित्रिएको छ। आज घटस्थापना स्थापना गरेर हामीले दसैँ सुरुवात गरेका छौँ। म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँ लगायत सम्पूर्ण दर्शकलाई बडा दसैँको हार्दिक शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि र चुरो कुरो तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना। साथै दिवंगत भएका वीर शहीद अमर पुरुषहरू र युवा युवती भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु।
अब विषयवस्तुमा प्रवेश गरौँ।
धन्यवाद।
जेन्जी आन्दोलन आँखै अगाडि देख्नुभयो, देशभरि नै भयो। यस्ता व्यवस्था फाल्ने आन्दोलनको प्रयास पटक पटक भए, कहिले बल्खुमा भयो, कहिले तिनकुनेमा, कहिले काठमाडौँमा, कहाँ हुँदै त्यो तुइया थियो। तर जेन्जी आन्दोलन सुरु भएको 36 घन्टाभित्र यत्रो दुई तिहाई सरकार अथवा गणतन्त्र लडेर ल्याएको संविधान व्यवस्था भन्थे, निर्मम प्रहार गर्यो जेन्जी आन्दोलनले। भलै त्यहाँ ठुलो क्षति भयो, 74 जनाको मृत्यु भयो। तपाईँलाई लाग्छ यो जेन्जी आन्दोलन ती 12-13 वर्षदेखि 28 वर्षभित्रका युवा विद्यार्थीले अथवा युवा उमेरले गरेका थिए या अरू केही थियो? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम नेपालमा 46 सालदेखि आजसम्म भएका जति पनि परिवर्तनहरू छन्, यो नेपालको चुरोफुरोमा ल्याएको आन्दोलन होइन। र जुन बेला नेपालमा पञ्चायती व्यवस्था थियो, बोल्न पाउँदैनन्, स्वतन्त्र हिन्डोल गर्न पाउँदैनन् भन्ने एउटा तत्कालीन, अब हामी त बनारसी काङ्ग्रेसी भन्थ्यौँ त्यो बेला, सानै भए पनि, र राजाद्वारा पालिएका तथाकथित कम्युनिस्टहरूलाई राष्ट्रवादी बनाएर कङ्ग्रेस विरुद्धको एउटा त्यो बेलाको दरबारियाहरू, राजा नहुनु दरबारियाहरूले पालेर यो द्वन्द्व बनाएको थियो। र यिनीहरूले राजाको हक अधिकार कटौती गर्ने, प्रजातन्त्रमा बोल्न पाउने भनेर यिनीहरूले एउटा सङ्गठन बनाए। त्यसलाई एक थरीले कङ्ग्रेस भने, एक थरीले वामपन्थीका नाममा 8-10 वटा सङ्गठन बनाएर यिनीहरू देशको विरुद्धमा विदेशबाट पालिस पोसी भएर 46 सालमा एउटा राजालाई एउटा कटघरामा ल्याएर संवैधानिक राजतन्त्र बनाइदिए। र यिनीहरूको मकसद त्यो पनि पुरा भएन र 32 सालमा तत्कालीन जेएनयुमा पढ्ने केही विद्यार्थीहरू मिलेर नेपालको झन्डा पनि जलाए 32 सालमै।
32 सालमा।
र नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न लाग्दाखेरि विदेशीले लगभग 100-150 वटा कन्ट्रीहरूमध्ये 100 कति कन्ट्रीले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव माने। तर हाम्रै छिमेकी, हाम्रै नातागोता भएको, छोरीबेटीको नाता भएको इन्डियाले मानेन। नमान्दाखेरिको फलस्वरूप त्यो बेला बिउ बिजन रोपियो, के भन्ने तोडफोड गर्ने, मान्छे मार्ने, घर लुट्ने, यो आपराधिक क्रियाकलाप गरेका व्यक्तिहरू नै राजनीतिकमा हाबी भए। र 46 साल
त्यति बेला पनि लुटपाट गर्ने, घर फोड्ने, कुटपिट गर्ने थियो।
थियो। पूर्वमा तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने थियो, होइन? पश्चिममा पनि त्यही हावा चल्यो, तेरो घरमा काङ्ग्रेस पसेर विद्रोह होस् भन्ने थियो। त्यो के को नाममा गर्थे त? प्रजातन्त्रका नाममा। त्यही व्यक्तिहरू आजसम्म आइपुगे र त्यही व्यक्तिहरूद्वारा पालित पोषित व्यक्तिहरू आए। नामै भन्छु म, किनभने उनले स्वीकारेका छन्। बाबुराम भट्टराईले एउटा देशको झन्डा जलाउने पनि उहाँले हो विद्यार्थी कालमा। र अहिले आएर उहाँले के गरे त? 17,000 मान्छे मारिँदा खरबौँ लुटिँदाखेरि उनले एउटा भाषण छ, त्यो तमाम पत्रकार साथीभाइहरूले युट्युबहरूमा आएको छ। यो केटाकेटीहरूले विज्ञान यहाँ के बुझ्छ?
यिनीहरूलाई बन्दुक बोकाउने, मर्छन् मारिन्छन्, हामीले लिनुपर्ने हामी राज्य सत्ता लिइहाल्छौँ नि भन्ने त्यस्ता सतही कुरा गरेर हिजो केटाकेटीहरूलाई बन्दुक बोकाए र त्यो बन्दुक बोकाएर यिनीहरू राजालाई फाले, देश धर्म फाले। र आज त्यही करामत के भयो त, जेन्जीको नामबाट तिनीहरूले बोकाएका बन्दुकहरू प्रयोग भएर सिंहदरबार जल्यो। दुखद घटना क्या।
यो कसरी तपाईँले तिनीहरूले बोकाएका बन्दुक भन्नुभयो?
न
जेन्जीको आन्दोलन त स्कुलको पहिरनमा, स्कुलको पोसाकमा माइती घरदेखि बानेश्वरसम्म ब्याग झोला बोकेका ती बच्चा बच्चीको आन्दोलन होइन र?
तपाईँको 2 बजेसम्म बच्चा बच्चीले काहीँ कतै एउटा तोडफोड गरेको काहीँ देख्नु भएको छ? जब एउटा विद्यार्थीको कि समथिङ चापागाई जुन अहिले शहीद हुनुभयो, उहाँको टाउकोमा गोली लागिसके पछाडि त्यो गोली कहाँबाट आयो? स्नाइपरले हालेको गोली छ टाउकोमा, टाउको मध्य भागमा गोली हानिएको छ। आर्मी र पुलिसहरूको ट्रेन गराउँदाखेरि आर्मीलाई 15 देखि 20वटा ट्रेनिङ हुन्छ मास कन्ट्रोल गर्ने, पुलिसलाई 6वटा कन्ट्रोलिङ गर्ने देखाएको हुन्छ। प्रो पब्लिकले पनि त्यही गरेको हुन्छ नि। डिफेन्स भन्ने कुरा त एकैचोटि टाउकोमा गोली हान्ने र शहीद बनाउने भनेर कहीँ लेखा हुन्छ? तपाईँको 17,000 मान्छे मर्दासम्म नेपाली जनता कोही बोलेनन्, विश्व पनि बोलेन। र हिजो भनौँ न ओलीजीको त यिनीहरूको त 35 वर्षदेखिको करामत हो नि। हामी त पटक पटक भन्दै आएका थियौँ कि एमाले भित्रको ओलीग्रेसी ग्रुप, अटोक्रेसी ग्रुप एउटा थियो, कङ्ग्रेसभित्र पनि त्यही अनुहार थियो, पटक पटक त्यही अनुहार थियो। हामीले गगन काजीलाई जतिसुकै नेता माने पनि तिनले पनि उल्लेखनीय योगदान युवाहरूलाई दिन सकेनन्, योगेश भट्टराईले पनि दिन सकेनन्, रामकुमार झाँक्रीले पनि दिन सकेनन्, विश्वप्रकाशहरूदेखि लिएर अहिलेका निवर्तमान मन्त्री, स्वास्थ्य मन्त्रीहरूले पनि दिन सकेनन्। यसकै उपज हो यो। हामीले त बहुदल पनि हेऱ्यौँ, राजाको प्रत्यक्ष शासन पनि हेऱ्यौँ र अहिलेको पनि हेऱ्यौँ। त यसबाट के निस्क्यो भने कुल मिलाएर के थियो भने बिचौलिया र दलालहरूले मात्रै चलाएको थियो। रियली कहाँ थियो?
त्यही त, यो किन यसो भयो त? 7 सालमा पनि परिवर्तन भन्यौँ, 46 सालमा पनि परिवर्तन भन्यौँ, 62 63मा पनि परिवर्तन भन्यौँ, भयो के परिवर्तन भन्यो के भएको हो त परिवर्तन त?
यसको विस्फोट हो यो। हो त्यही त म भन्दैछु, भएको केही भएकै छैन।
7 सालमा राणा शासन गयो, 46 साल।
खालि के भयो भने केही व्यक्तिहरू परिवर्तन भए, यिनीहरूको आर्थिक वृद्धि दर बढ्दै गयो। हिजो चप्पल छाप बाबुराम प्रचण्डहरू आएर अरबौँको महलमा बसे, घर घरभित्र देख्नु भएन, सुरुङभित्र पैसा लुकाएको देखिया छ, घर भागेर छोड्नु पर्यो, फेरि यिनीहरूलाई नै सेनाले सेक्युरिटी दिएर ल्याउनु पर्यो। जेन्जीको आन्दोलन त तुइयो। जेन्जीको आन्दोलनको नामबाट केही एनजिओ आइएनजिओका पदाधिकारीहरू आए सत्तामा। हिजो 12 बुँदे सम्झौताद्वारा काङ्ग्रेस एमाले माओवादीहरू सेफ ल्यान्डिङ गरिरहेका थिए। आज के भइदियो भने जेन्जीको नाममा के आइदिए त एनजिओ आइएनजिओका तथाकथित व्यक्तिहरू आएर सरकार भयो र संविधानलाई कल्याप्स गरे। तपाईँ सुन्नुहोस् न, 2056 सालको संसद महाराज धीराज ज्ञानेन्द्रले बिउजाउँदाखेरि के गरेका थिए त? यिनीहरूले श्री 5लाई बिन्ती पत्र चढाएका थिए। अब अहिले कसलाई बिन्ती पत्र चढायो ल हेर्नुहोस् त। आर्मी सिंहदरबार जलिरहेछ, सर्वोच्च अदालत जलिरहेछ, हेरे हेरै छ। के गरिरहेछ त्यो बेला? यी नेताहरूलाई संरक्षण गरेर कसरी बचाउने भनेर लागिरहेछ। देशको सम्पत्ति डढेर खरानी भइसक्यो, लाखौँ मान्छे रोडमा आइसके, विद्यार्थीहरूको टाउकोमा, छातीमा, मुखमा ताकी ताकी गोली हानिया छ। त्यो अवस्थामा आजको अहिलेको अवस्थाको सरकार पनि बोल्न सकिएको छैन।
अब यो अहिलेको अवस्थाको सरकारको कुरा गर्दा हामी मिहिन ढङ्गले छलफल त्यहाँ गर्नेछौँ। पहिला कुरा गरौँ, तपाईँले ताकी ताकी निधारमा गोली हानिएको छ, पहिला ठिकठाक भएको जेन्जी आन्दोलनमा घुसपैठ भएको छ भन्ने अथवा स्नाइपरले गोली हान्यो भनेर तपाईँ भनिरहनु भएको छ नि।
200% हो। न त पुलिसले सिधै एकैचोटि टाउकोमा गोली हान्दैन।
तर केही मान्छेहरू, केही प्रहरीका मान्छेहरू यहीँ आएर अन्तर्वार्ता दिँदा के भन्नुहुन्छ भने संसद भवनको छतमा गएकोले गोली हान्दा त टाउकैमा लाग्छ, अथवा माथि ड्युटी बस्ने जहाँ बनाएको हुन्छ त्यहाँबाट गोली हान्दा टाउकैमा बस्छ, कसैले केही भुइँमा इँटा टिप्नलाई अथवा केही गर्नलाई हान्दा छातीमै लाग्छ, त्यसो भन्नुभयो नि त।
त्यो कुन पुलिसले के बोल्यो भन्ने कुरा होइन। नेपाल सरकारको अहिलेको हाम्रो सुशीला श्रीमानको सरकारले बोल्यो कि बोलेन भन्ने कुरा। आज 12-15 दिन भयो, अहिलेसम्म मन्त्रीमण्डलले के बोलेको छ? कुनै पनि प्रहरी अनुसन्धान प्रमुखहरूलाई अनुसन्धानको दायरामा ल्याएको छ? कुनै पनि सरकारका मन्त्रीहरूलाई दायरामा ल्याएको छ? ओलीको त धेरै टाढाको कुरा। प्रतिपक्षका दलका नेताहरूलाई कसैलाई ल्याएको छ? संसदमा भएका कुनै पनि दलका नेताहरूलाई ल्याएर अनुसन्धानको दायरामा ल्याएको छ?
भने भएको थियो के तपाईँको विचारमा?
किन भयो भन्ने कुरा मेरो विचारमा के थियो भने यो पुलिस भित्रैबाट जुन उनीहरूका हिजो भर्ना भएका छन् नि, तिनीहरूबाट नै गोली हान्न लगाइयो, प्रहरीबाटै भित्रैबाट गोली हान्न लगाइयो।
प्रहरीकै
प्रहरीको आदेश भएको छैन। यदि आर्मीको आदेश भएको भए सिंहदरबार जल्थ्यो।
के भन्न खोज्नु भयो तपाईँले? प्रहरी भित्रैबाट गोली हानियो तर प्रहरीको आदेश छैन।
छैन। विश्व अधिकारीले हिजो भनेन हामीले आदेशै दिएन, सर्व गरो, मैले आदेशै दिएको छैन भनेपछि कुन अवस्थामा हानियो त?
एउटा अझै डरलाग्दो कुरो त के रहेछ भने काठमाडौँ प्रहरी प्रमुख चाहिँ त्यति बेला खाली रहेछ कि उपत्यका प्रहरी प्रमुख, उपत्यका प्रहरी प्रमुखको नेतृत्व विहीन भएको बेला 18 गतेदेखि 23 गतेसम्म नेतृत्व छैन, देशमा यत्रो आन्दोलन हुँदैछ, सरकार के हेरेर बस्यो त्यो बेलाको? गृहमन्त्री के हेरेर बसे?
ओलीजी प्रधानमन्त्री सुतेर बसे र गृहमन्त्री चाहिँ संसदीय एउटा समितिको मिटिङमा रहेछन् 2 बजेसम्म। जब उहाँहरूको घर जल्न थाले त्यस पछाडि उनीहरू ताकेत आएर राजीनामा दिन थाले। त्यस पछाडि पनि देउबाजी के गर्दै थियो, पख्नुहोस् पख्नुहोस् 1-2 दिनमा शान्त हुन्छ, देश लुटिसक्यो। एउटा भनेको छ नि हजुरको, रोम जलिरहेछ, राजाले बाँसुरी बजिरहेछ बजाएर, अब ओलीजी बाँसुरी बजाएर पख्नुहोस् पख्नुहोस् भन्ने थिए।
निरो बाँसुरी बजाएर
अनि राष्ट्रपति राजीनामा दिन्छु पनि भन्न सकेनन्, राष्ट्रपतिले कु पनि गर्न सकेनन्। सेना हेरे हेरे, एउटा गाना छ नि, म त हेरे हेरे भने जस्तै सेनाहरू पनि हेरे हेरे भयो। सेनाको बङ्कर मुनि सुतेको अवस्थामा पनि गोली चलाएको छैन, पुलिसबाट भटाभट गोली हान्ने आदेश कसले दियो त? यदि प्रहरीले दिएको होइन भने त्यो चलाउने मान्छे को को हुन्?
केपी ओलीको वक्तव्य तपाईँले हेर्नु भएन?
तिनीहरूलाई दायरामा ल्याइयो।
स्वचालित हतियार प्रयोग गरिएको छ, प्रहरीलाई आदेश दिएको छैन, प्रहरीलाई तिम्रो वर्दीको रक्षा गर, तिमी आफू रक्षा हौ र हतियारको रक्षा गर मात्रै भनिएको छ।
हेरे त्यो त
यो चाहिँ घुसपैठ भयो अत्याधुनिक स्वचालित हतियारबाट। जो
घुसपैठ भयो भने त्यसको जिम्मेवार त ओलीजी हो नि। नेपाल सरकारको प्रमुख को हो? तपाईँ हामी होइन। नेपाल सरकारको जिम्मेवार जो हो उसैले लिनुपर्छ। उनीहरूलाई नै अहिलेको सरकारले कानुनको दायरामा ल्याएर उच्च स्तरीय छानबिन गर्नुपर्छ। हिजोको जस्तो त्यो मल्लिका आयोग बनाएर जस्तो हुँदैन, हिजोको जस्तो कुनै रायमाझी आयोग बनाएर हुँदैन। यहाँ के हो भने 46 सालदेखि आजसम्मका सरकारमा बसेका प्रमुख व्यक्तिहरू, सेना, प्रहरी, निजामती कर्मचारी, न्यायालयका कर्मचारीहरू, जबसम्म यिनीहरूको भ्रष्टाचारको फाइलहरू खुल्दैनन् यो यस्तै भइरहन्छ। यहाँ हजारौँ जेन्जीहरू मर्छन्, फेरि केही समय पछाडि फेरि लगत्तै हुन्छ। हिजो देख्नुभयो जेन्जीहरूले विद्रोह गर्छौँ भनेको छ, राष्ट्रपति कार्यालय घेर्छु भनेका छन्। ओमजीको हाम्रो अनन्य मित्र गृहमन्त्री हुनुभएको छ नि, उहाँलाई पनि अहिले दायरामा ल्याइसक्यो। हिजो हिजो हामीलाई यसो घुमाइदा घुमाइदा आफ्नो मन्त्री खानु हिँड्या रहेछ भन्ने कुरा आइसक्यो। भनेपछि देश कस्तो जगल्टिएको अवस्थामा राखेका छन् यिनीहरूले। त घरको बाउलाई लखेटेर विदेशी बाउलाई ल्याए, 12 बुँदे सम्झौता मार्फत ल्याएकै हुन्। आज प्रचण्डको घर जलिरहँदाखेरि पनि उहाँ हाँसिराख्नुपर्ने कारण के छ? उहाँको अफिस जल्यो, घर जल्यो, बाबुरामको जल्यो, झलनाथको घर परिवार जले, तर उनीहरू हाँसिरहेछन्। किन हाँसे त भन्दाखेरि दालमा काला छ भने होइन कि दाल ही काली छ। यो गणतन्त्र नै कालो हो क्या। यो गणतन्त्र कालो भएको हुनाले यसैको सेरोफेरोमा अहिलेका नेपालका दलहरू घुमिराखेका छन् र यिनीहरूले के जालो फाल्दैछन् भने हामी फागुनमा चुनाव गर्छौँ, चुनावभन्दा अगाडि नै यो विघटन हुनुपर्छ। यो सरकारै चल्न सक्दैन। संविधान त धज्जी उडाइसक्यो नि। हिजो राजाले धारा 127 प्रयोग गर्दाखेरि प्रतिगमन भने, आज कुन धारा, कुनै पनि संविधानविद हुन्छन् नि, विज्ञहरू, स्वघोषित विज्ञहरू छन् नि, कुन संविधान ऐन कानुन बमोजिम अहिलेको सरकार चल्यो भन्न सक्छन्?
अब यो सरकारभन्दा अगाडि तपाईँले घुसपैठको चर्चा गर्नुभयो, खड्गवलीले एउटा शक्तिशाली आयोग बनाएर घुसपैठ गर्नलाई कारवाही गर्न माग गरेका छन् र उनले त्यति मात्रै होइन कि राष्ट्रको धरोहरहरू खरानी पार्ने षड्यन्त्र रहेछ भनेर उनले भनिरहेछन्, जो सर्वोच्च र सिंहदरबार जलेको सङ्केत होला उनको। उनले नै आयोग गठनको माग गरेका छन्। हिजो यो सरकारले विदेश पठाउनको लागि विमानस्थलबाट मान्छे बाहिर पठायो, त्यहाँ रुवाबासी छ भन्नेहरू आज घर जलाएकै कारण, तोडफोड गरेकै कारण, सार्वजनिक सम्पत्ति जलाएकै कारण विदेशले नेपाललाई भिसा दिन बन्द गर्यो, यसमा के भन्छौ नि भनेर उनले प्रश्न उठाइरहेछन्।
यो विदेश जाने साने यो बन्दै गर्नुपर्छ वास्तवमा भन्ने। नेपालमै रोजगार छ। 42 अरब विदेश जाँदाखेरि 42 अरबको कुलमानलाई एउटा प्रोजेक्ट दिनुहोस् त, 1 खरब लगानी बनाउँछ, त्यहाँ 1000 जना कर्मचारी हुन्छन्। हाम्रो सुदूरपश्चिममा एउटा प्रोजेक्ट लानुहोस् त, सुदूरपश्चिमको त्यहीँ जान्छन्, दिल्ली बम्बई जानु पर्दैन, साउदी धेरै कुरा छ, पढाइ लेखाइमा जान्छन्, योग्य व्यक्ति जान्छन्, योग्य व्यक्ति आउँछन्। तर तल्लो स्तरको ज्याला मजदुरी 129वटा कल कारखाना बन्द हुँदाखेरि के भयो? आज भातभटिन जोड्यो नि, मिनबहादुरको के फरक परेन। तर त्यहाँ कसको फरक परेको छ भने तपाईँ हामी जस्ता जो मिनबहादुरलाई स्क्वायर फिटको हिसाबमा भाडा तिर्थ्यौँ, सामान राख्थ्यौँ, तिनीहरूलाई मार्का परेको छ। त्यहाँ रोजगारी गर्ने मार्का, मिनबहादुरलाई के फरक पऱ्यो? ऊ त दान हो नि। 4-4 अरब 8 अरब पैसा यो देशको राजस्व तिरेको छैन, सर्वोच्च अदालत तिर है भनेको छ, ऊ तिर्दैन। अझै ऊ गोहीको आँसु लुकाइरहेछन्। प्रचण्डहरूको पनि त्यही हो, ओलीको पनि त्यही हो, बाबुरामको पनि त्यही हो, झलनाथको पनि, यी गोहीको आँसु लुकाइरहेका छन् क्या। हिजो राजा थिए, राजालाई गाली गर्थे, आज राजा नभए यिनीहरू कसलाई गाली गरिरहेछन् त? एक अर्कालाई छ्यापिरहेका छन् क्या।
सर्वप्रथम यिनीहरूलाई नै कानुनको दायरामा ल्याउनुपर्छ।
कसले ल्याउने?
अहिलेको सरकारले ल्याउनु पर्यो, मलाई त विश्वास लाग्दैन।
ल्याउँछ होइन? यो
किनभने यिनीहरू हिजो तिनीहरूबाट नै पालित व्यक्ति हुन्। जुन भूपू प्रधान न्यायाधीशले नै हिजो यो ओलीको सरकारलाई विघटन गर्दाखेरि यो वक्तव्य निकाल्ने होइन, फैसला गर्ने, नोट अफ डिसेन्ट लेख्ने फैसलामा।
वक्तव्य निकाल्ने,
अनि उनीहरू हामीले नैतिकताको राति राति 80-80 जना न्यायाधीश बनाउने यिनै हुन्, अलि ठुलो नैतिकताको कुरा गर्ने। यो प्रकृतिमा अध्यक्ष हुँदैन भने खेलराज रेग्मीको विरुद्धमा फैसला गर्ने आफै जान्छन्। कुन संविधानको धारा टेके मलाई भन्नुहोस् न। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राप्रपाका ठुल्ठुला विज्ञहरू छन् नि अहिले संविधान पढेका, यो संविधानको कुन धारा टेकेर यो सरकार बन्यो? अहिले अपदस्थ हुनुपर्ने हो नि।
त्योमा आउँछु। तर मैले जान्न खोजेको कुरो, सरकारले 19 जना मान्छे मार्यो पहिलो दिन, केपी ओलीले अझै कठोर भए, अझै कडा भएर बालुवाटारमा रातभरि आफ्नो हट छोडेनन् भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको छ। प्रहरी प्रमुखलाई, सशस्त्र प्रहरी प्रमुखलाई, गुप्तचरको प्रमुखलाई, सेनाको प्रमुखलाई बोलाएर उनले निर्देशन दिए, तर राजीनामा दिनेतिर अथवा मान्छे मरेपछि त्यसको नैतिकता लिनेतिर ओली किन गएनन्? 19-19 जना मर्दा पनि किन छोएन? 62-63को आन्दोलनमा 19 दिनमा 19 जना मर्दा राजा ज्ञानेन्द्र त छोडेर हिँडेको थिए त। खड्ग ओली त एउटा जनताको छोरो, एउटा राजा ज्ञानेन्द्र त 240 वर्षदेखिको विरासत बोकेर आएको, यो देश उनको पुर्खाले निर्माण गरेको बनाएको, त्यस्तो मान्छेले त सिंहासन छोडेर जानुभयो अथवा दलहरूसँग सम्झौता गर्न तयार हुनुभयो। खड्ग ओलीले 19 जना मान्छे 2-3 घन्टाको दौरानमा मर्दा पनि अझै किन हट त्यागेनन् र सुरक्षा निकायका प्रमुखहरूसँग झन् झन् बढी उनी आक्रोशित भए?
उहाँहरूको त के हो भने नेचरै के हो भने हिजो उहाँ त्यस्तै मुद्दामा, ज्यान मुद्दामा 14 वर्ष बसेर पछि महाराजधिराजबाट नै आम माफीमा निस्केको व्यक्ति हो, पहिलो कुरा। र दोस्रो कुरा के हो भने नेपालका कङ्ग्रेस र कम्युनिस्टहरू जति पनि छन् यिनीहरू नेपाली जनताको रगतमाथि होली खेलेर त्यहाँ पुर्याएका हुन्। अब यिनीहरूले त्यो बेला के भन्छन् भने नेपाल एकीकरण गर्दाखेरि बडा महाराजा पृथ्वीनारायण शाहले पनि त नेपाली मारेको थियो भनेर कहाँ जान्छन् भने यिनीहरू 350 वर्ष पछाडि जान्छन् क्या। कुरा गर्छन् 21औं शताब्दीका मानव अधिकारका, जान्छन् कहाँ त पृथ्वीनारायण शाहलाई। किन? यिनीहरूको आफ्नो बुद्धि विवेकले चलेकै होइन। यिनीहरू एनजिओ आइएनजिओको पैसा मार्फत नेपालमा प्रोजेक्ट ल्याएर बसेका छन्। उत्तर दक्षिण तताउने, आफ्नो घरबार बनाउने, आफ्ना भाइ भतिजालाई मन्त्री बनाउने देखि लिएर राजदूत बनाउनेदेखि हरेक पदहरूमा नियुक्त गर्ने र देशको ढुकुटी लोट्ने। यिनीहरूलाई माया ममता छैन। अब रह्यो कुरा श्रीपाद महाराज धिराजको, उहाँहरूको वंशजले आजसम्म कुनै मान्छेलाई त्यसरी मारेको अवस्था छैन। सरकारमा हुँदाखेरि पनि उहाँको पालाका जुन मन्त्रीमण्डलमा थिए तिनीहरूलाई जिम्मेवारी लिन सकेनन्, भागे तिनीहरू पनि। किन? तिनीहरू पनि दरबारको नाममा विदेशीका पाल्तु मान्छे थिए क्या। त्यही भएर आजसम्म राजा बोलेको छैन। यदि राजाले बोल्नुपर्ने एकचोटि बोल्दाखेरि त तपाईँले देखिहाल्नुभयो लाखौँ मान्छे आउँछन् भने साँच्चै उहाँले म अब यो देशमा अति भयो म आउँछु भनेर रतन पार्कमा 1 घन्टा मात्रै भाषण गरोस् त, हजार होइन करोड जेन्जी निस्किन्छन्, करोड जेन्जी XYZ सबै निस्किन्छन्। तर के हो भने यिनीहरूको तरलता र सतही राजनीतिक अवधारणाले गर्दा के भइरहेछ भने यो जेन्जीको नाममा भ्रमलुट भइरहेछ। त्यही लुटेराहरूको एउटा समूह फेरि के छन्, सत्तामा आएको छ। यसले संविधान पनि मान्दैन।
अन्त काङ्ग्रेसले त आफूलाई डेमोक्रेसीको मसिया ठान्छ नि, प्रजा
काम छ। देउपा बाहेक कोही माइकालाल रोडमा निस्क्यो, देउपाले घर छोडेनन्, अरब खरब उनले भ्रष्टाचार गरे पनि देउपा र आर्जु बाहेक कोही निस्के? लुके, दुलामा लुके, चाहे त्यो गगनकाजी हुन्, विश्वप्रकाश हुन् या धनबहादुर रामबहादुर जोसुकै होस्, लुके यिनीहरू। एउटै को थियो भने शेर थियो, शेरबहादुर मात्रै त्यहाँ कुटाइ पनि खाइयो, पिटाइ पनि खाइयो। हिजो प्रजातन्त्रको नाममा पनि कुटाइ खाए, आज पनि खाए। अरू कोही देखियो? ओली, प्रचण्ड, झलनाथ, बाबुरामहरू त भागे। अब बाबुराम कहाँ देखिए? टुप्लुक्क भात खाने बेला त्यहाँ आइपुगे। भनेपछि नेपालको हकमा यिनीहरूले नेपाली हो भन्ने भावनै छैन, भावना त्यागिसके। हिजो तपाईँको अस्ति 19-20 जना मर्दाखेरि ओलीले हट गरेको सुन्नु भन्नुभयो, 52 जना मर्दाखेरि ओली महाराजले के भनेको थियो थाहा छ? ओली ग्रेसी भन्छु म, ओली गाग्री छन् कि एउटा जर्मन वर्ड, के भनेको थियो? 52 जना मर्दा आमको रुखबाट त पातहरू झरिहाल्छन् नि। उहाँहरूलाई त नेपाली जनताको रगत त सस्तो छ। नेपाली जनताको रगतको धारामाथि टेकेर यिनीहरूले संविधान बनाए 2 खरबको। त्यो 2 खरबको एउटा प्रोजेक्ट दिएको भए, 10 जना वकिलहरूलाई विज्ञहरू राखेको भए योभन्दा राम्रो संविधान म 3 पाने संविधानमा नेपालको व्याख्या गरिदिन्छु। 3 पाना मात्रै चाहिन्छ। अब यिनीहरू के यो खरब खर्च गरेर कस्तो संविधान बनाए हेर्नुहोस् त। अहिले राष्ट्रपतिले के गर्नु पाउँदैन, बिन्ती पत्र पनि लिन पाउँदैन, अदालतमा पनि जानु पाउँदैन, के गर्छ ल हेर्नुहोस् त, यस्तो अवस्थामा छ, यस्तो संविधान छ।
मैले तपाईँलाई मैले भने नि, काङ्ग्रेसले आफूलाई डेमोक्रेसीको मसिहा ठान्छ, तर केपी ओली नेतृत्वको सरकारले 19 जना मान्छे मार्दा शेरबहादुर तपाईँले भन्नुभयो नि, शेर बनेर बसे, कुटाइ खाए, पञ्चायतमा पनि खाए, आज पनि खाए, भागेनन् भन्नुभयो नि। 19 जना मान्छे मर्दा त उनले समर्थन फिर्ता लिन सक्थे नि।
उनले त भनेकै हुन्, उनले मानेन भन्ने कुरा आइरहेछ त।
यत्रो मान्छे नमार ओली तिमीलाई म समर्थन गर्दैन, काङ्ग्रेसले समर्थन फिर्ता ल्यायो भने ओलीको के लाग्थ्यो?
ओलीले त मानेन भन्ने कुरा आयो नि त मार्केटमा त। अहिले पेपरहरूमा त म समर्थन फिर्ता लिन्छु, तिमी गर, होइन म राजीनामा दिन्छु भन्ने कुरा गरे, रातिसम्म राजीनामा नदिएपछि अनि कुटाइ खायो भन्ने आएको छ नि त।
होइन, समर्थन फिर्ता
अहिले मार्केटमा त त्यो आयो नि, नत्र भाग्नलाई त आर्जु राणा भाग्नु सक्दैन थिए, देउपा पनि भाग्नु सक्थे नि।
ए भनेपछि सबै भाग्दा उनीहरू चाहिँ घरमा के पैसाको लोभले बस्यो होला नि त।
होइन, त्यो यो फकटिया कुरा हो। पैसाको लोभ न हिजो देउपालाई थियो, न आज छ, न भोलि रहन्छ। ती लोभी पापी भनेका ती आर्जु म्याडम लगायतका एउटा ग्रुप हो, जुन ग्रुप हिजो गगन काजीदेखि लिएर विश्वप्रकाश शर्माले समेत दाम राखेर त्यहाँ बसेका त्यो ग्रुपहरू लोभी पापी हुन् र उनीले चाहिँ आफ्नै व्यक्तिगत मोज मस्ती गरेको भन्ने कुरा अहिलेसम्म काहीँ देखिएको पनि छैन।
पैसा त अनि अन्डरग्राउन्ड पार्किङ रहेछ, सुरुङ खनेर राखिया रहेछ, आयो त सर।
अब सुरुङ
हुन त देउबाको सचिवालयले विज्ञप्ति निकालेर यो भ्रम हो भन्यो, अत्याधुनिक टेक्नोलोजीको प्रयोग गरेर गरियो भन्यो, तर मान्छे त्यहाँ टिप्न गइरहेछन्, आइरहेछ, सम्पत्ति शुद्धिकरण भइसक्यो।
होइन, पैसा त तपाईँको
पैसाका लोभले देउबा दम्पति घर छोडेर हिँडेनन् न त।
पैसा त भन्नु न क्रान्तिकारी, महान क्रान्तिकारी हुँ, अग्रगामी हुँ, सर्वहारा हुँ, हामी केही खाँदैनौँ, गाउँमा बस्छौँ, मुसाको अचार खान्छौँ भन्ने बाबुराम भट्टराईको घरमा पनि देख्नुभयो। देश जलिरहेछ, उहाँलाई दुईटा 10 रुपियाँ किताबको माया लागेर भिडियो राखिराख्नु भएको छ होइन। प्रचण्डलाई त्यस्तै डलर प्रचण्डको घरमा भेट, यिनीहरू त अरबौँ खरबौँका भ्रष्टाचारी हुन्, त्योसँग कुनै विवादै छैन। बहुदलका नेताहरू भनेका भ्रष्ट र देश लुट्न आएकै हुन्। हामी त 35 वर्षदेखि भन्दैछौँ। मैले पटक पटक के भनेको छु भने हामीसँगै कालो चिया खाने केटाहरू मन्त्री भइसकेपछि, राजदूत भइसकेपछि हामीलाई भेट्न छोडे, अरबौँ पैसा जोडे, कहाँबाट आयो त? हामी पनि त बालबटारमा सिंहदरबारमा बसेकै हौँ त। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर थापा हुँदाखेरि हामी पनि त त्यहाँ सहयोग गर्ने, सहयोगीको रूपमा, सल्लाहकारको रूपमा, सचिवालयमा बसेकै हौँ त। खै त हाम्रो अवस्था त्यही छ। बल्ल तल्ल 1-1.5 करोड लोन लिएर आफ्नो घर गृहस्थी बचाइरहेका छौँ होइन। तर यिनीहरूको हेर्नुहोस् त, आर्थिक वृद्धि दर 35 वर्षमा रात दिन अपडाउन भयो। अब हेर्नुहोस्, हिजो तपाईँ हामीसँगै पत्रकारिता गर्ने व्यक्ति आज मन्त्रीमण्डलमा नियुक्ति हुन्छ। के थियो त तिनको? तिनले गाउँमा केही विकास गरे कि? महावीर पुन जतिको पनि योगदान छैन कसैको। अहिले जुन मन्त्रीमण्डलमा छ न सुशीला म्याडमको योगदान छ। उनले प्रधान न्यायाधीश हुँदाखेरि त्यहाँका वकिलहरूको कुरै छोडिदिनुहोस्, किनभने वकिल र न्यायाधीशको त कुरै मिल्दैन। उहाँले प्रधान न्यायाधीश हुँदाखेरि न्यायालयमा मैले यो गरेँ भनेर एउटा मात्रै काम देखाउनु, उहाँको झोला बोक्न तयार छु म आज पनि।
भ्रष्टाचारीलाई जेल हाल्ने ड्याङ ड्याङ निर्णय गर्नु भएन र उहाँले। त्यही कारण त्यति बेलाको
कहाँ कुन चाहिँ भ्रष्टाचार हाल्यो भने त्यो भ्रष्टाचारीलाई ल्याएर अरू मन्त्रीमण्डलमा राखेको देख्नु भयो।
जेपी गुप्ता, खुमबहादुर खड्का लगायतका उहाँ,
त्यो त एउटा प्रक्रियामा आएको थियो, गरे, कुनै नहुने कुरा गरे भने त्यहाँका कर्मचारीहरूको वृद्धि दरको कुरा गरे कि विकासका कुरा गरे कि त्यहाँका कुनै भनौँ न त्यहाँभित्र रहेको विकृति र बिचौलियाको कुरा बाहिर ल्याए कि।
तर यही केपी र
उहाँले चाहिँ के गर्यो भने राति राति 80 जना न्यायाधीश बनाउनु भयो, आसेपासेलाई जागिर दिनुभयो, रोडमा आएर बोल्नुभयो, अनि बुढाको डिजाइनमा अहिले आएर प्रधानमन्त्री बस्नुभयो। उहाँ जेन्जीको उमेरको मान्छे हो, जेन्जीले उहाँलाई प्रधानमन्त्री बनाऊ भन्ने म्यान्डेट छ
होइन, तर उहाँ त यही देउबा र प्रचण्डले हिजो उहाँलाई महाअभियोग लाउन खोज्या होइन, उहाँमाथि अन्याय गर्न खोज्या होइन, बाल बाल जोगिया होइन उहाँ।
हो। अब म भन्नु बाल बाल बजाइन, चोलेन्द्र श्रीमानको आशीर्वादले उहाँलाई चोख्याएको, पछि त्यही चोलेन्द्र श्रीमानको जागिर खाने प्रमुख व्यक्ति उहाँ पनि हो। के कुरा गर्नु, नेपालका हरेक नेताहरूको इतिहास अहिलेका जनताहरूलाई थाहा छ कि अहिलेको युग भनेको नि ग्लोबल युग हो, मिडिया युग हो। मैले यहाँ के बोलिरहेको छु, के बोल्छ यसले भन्ने कुरा सबैलाई थाहा हुन्छ। तर के हो भने बोल्दाखेरि, हिँड्दाखेरि, गरिँदाखेरि के हो त भन्ने कुरा बुझ्नु पर्यो। अब अहिले हिजो यिनीहरूले गाली गर्ने ठाउँ काहीँ छैन नि। ओलीले प्रचण्डलाई, प्रचण्डले माधव नेपाललाई, माधव नेपालले झलनाथलाई, यिनीहरू एक आपसमा टाउका टाउका फोटेर बाध्य भएर यिनीहरूले जसरी महाराज धीराजलाई गद्दीबाट गद्दी त्याग्न बाध्य बनाएका थिए नि, त्यसरी बाध्य बनाउँछन् यिनीहरूले 6-7 महिनाभित्र हेर्नु होला। अहिले दसैँ तिहारको टाइम भएको हुनाले यहाँ जेन्जीहरू केही गरिरहेका छैनन्। जेन्जीको म्यान्डेटमा अहिलेको मन्त्रीमण्डलका कुनै पनि सदस्य होइनन्। जेन्जीको माग नै तपाईँले 11 बजे राति सुदन गुरुङ लगायतका तमाम व्यक्तिहरूले बोलेको माग सुन्नु भएको छ नि, राष्ट्रपतिको राजीनामा चाहियो दाई। त्यो दाई भन्ने मान्छेको ल्याउन सक्छन् यिनीहरूले, त्यो कटघरामा ल्याउन सक्छ अहिलेको मन्त्रीमण्डलले?
को हो त्यो?
त्यही त होइन, को हो त त्यो? उसले राति राति फोन गरेर दाई तपाईँ मात्रै भन्नुहोस् न, राष्ट्रपतिको राजीनामा नआउन्जेलसम्म केही हुँदैन भन्छ, उसलाई उहाँ फोन गरिरहेछ, उतातिर प्रधानमन्त्री नियुक्त भइरहेछ। गृहमन्त्री नियुक्त हुँदाखेरि के भन्छन्? ए बार्गेनिङ गर्नलाई पो मन्त्री भन्नलाई पो बुवा रहेछ भन्छन्। भनेपछि जेन्जीको मूल माग के थियो र के गर्नु खोजिया थियो, कुरा कहीँबाट नआएको हुनाले के हो भने
हो, यत्रो रक्तपात भइसकेपछि जुन माइती घरबाट बानेश्वर पुगेका जेन्जी थिए, पवित्र भावले आन्दोलनमा आएका जेन्जी थिए, उनको आन्दोलन र उनको एजेन्डा हाइज्याक कसले गर्यो?
क्लियर थियो उनीहरूको एजेन्डा। यस्तै यो जो तीन दलभित्र रहेका दलाल बिचौलियाहरू थिए नि, यिनीहरूलाई एनजिओ आइएनजिओका नेतागणहरू अहिले पेपरमा आइरहेका छन्, विभिन्न व्यक्तिहरूको नाम, 100-150 जनाको नाम, यिनीहरूको मिटिङबाट युरोप युनियनका, अमेरिकनका, भारतका, चाइनाका जुन जुन आफ्नो स्वार्थमा केन्द्रित भएर नेपाललाई एउटा प्रयोगशाला बनाइरहेका थिए नि, त्यो प्रयोग राजनीतिक प्रयोगशाला नेपाल अफगानिस्तानमा गइसक्यो, कुनै दिन कम्बोडियामा जान्छ, तर कम्बोडिया हामी हुँदैनौँ, किनभने त्यो बेला एउटा राजकीय शक्ति राज संस्थावाला, जुन म पहिलादेखि नै भनिरहेको छु, वैदिक सनातन राज संस्था, जेन्जी ग्रुप आउँछ, बुढा ग्रुप आउँछन्, युवक ग्रुप आउँछ, त्यो तत्त्वले चाहिँ यिनीहरूलाई समाप्त गर्छ। 6-7 महिना हो, बढी लाग्दैन, फागुनभित्रै यहाँ संस्था राज संस्था घोषणा हुन्छ, अनि मात्रै नेपालमा दिगो शान्ति र स्थायित्व हुन्छ।
फागुनभित्र राष्ट्र संस्था घोषणा हुन्छ कि फागुनभित्र चुनाव हुन्छ?
चुनाव कहाँबाट हुन्छ, कसले गराउनु चुनाव?
सुशीला कार्कीको जिम्मेवारी नै त्यही होइन र?
ए बाबा, अहिले राप्रपाका, कङ्ग्रेसका, एमालेका, माओवादीका पार्टी किचोलो हेर्नु न, यिनीहरूको आफ्नै ढङ्ग छैन, कहाँबाट कसले चुनाव लिन्छ? बरु राजाको चुनाव भएको थियो, यिनीहरूको चुनाव हुन सक्दैन।
तपाईँ के आधारमा भनिरहनु भएको छ सुशीला कार्कीले मेरो म्यान्डेट भनेकै 6 महिनाभित्रमा चुनाव गर्ने हो भन्नुभएको छ, अरूतिर उहाँले दिएन।
कुन संविधानमा टेकेर चुनाव हुन्छ?
उहाँ कुन संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभयो, कसरी बन्नुभयो?
हो त्यही भन्छु,
तपाईँलाई म सोध्दैछु, तपाईँ कानुनको विद्यार्थी, तपाईँ कानुनको अभ्यास गर्ने मान्छे, सुशीला कार्की यो 72को संविधानको कुन धाराको कुन उपधारामा टेकेर प्रधानमन्त्री बन्नुभयो, जबकि 72को संविधानले प्रधानमन्त्रीको कल्पना सांसदभन्दा बाहिरको मान्छेलाई गर्दैन, होइन र? मैले जाने त्यही हो है।
त्यही हो, हो नै त्यही।
मन्त्री चाहिँ बाहिरको पनि कल्पना गर्छ, तर 6 महिनासम्म मन्त्री, होइन?
त्यो त यस्तो हो, क्रान्ति भयो भने संविधान हेर्दैन।
हो,
अब यहाँ क्रान्ति भयो, राष्ट्रपतिबाट ठाडो नियुक्ति दियो, संविधानको कुनै धारा उपधारा, यही कुरा म अहिलेको मन्त्रीमण्डललाई अघि मैले भने नि, नेपालका मै हुँ भन्ने विज्ञहरूलाई भने क्या, अब उनीहरूले कुलिङ पिरियड भन्छन्। हिजो कुलिङ पिरियडमा राजाले 127 प्रयोग गर्दाखेरि प्रतिगामी भए, आज चाहिँ यिनीहरू अग्रगामी कसरी हुन्छन्? नैतिकता छ, यिनीहरूको कर्तव्य जिम्मेवारी त्यही हो। त्यो बेला त राजाले 127 यिनीहरूकै कारणले गरेका हुन् नि त, आज कसको कारणले यिनीहरूले संविधान च्याते त?
डक्ट्रिन अफ नेसेसिटी भनिरहेको छन् कि यिनीहरूले। आन्दोलन भयो,
त्यो एउटा कुनै मुद्दामा बोलिदिएको, इन्डियाले बोलिदिएको कुरा नेपालमा लागू हुन्छ भने? नेपालको आफ्नै ऐन कानुन संविधान छैन? हामीले विश्वले के गर्छ भने त्यसो हो भने त नेपालले भोलि यहाँको जनता 1 लाख मान्छेहरू आएर राज संस्था घोषणा गर्यो भने यिनीहरू दाम राख्न आउँछन्?
आउनु परेन र?
हिजो आए त, हिजो माओवादीलाई 80-80 84 जनालाई राजाले मनोनित गर्दाखेरि यिनीहरूलाई राजा ठिक, अनि त्यही राजाले 127 लगाउँदाखेरि बेठिक कसरी भयो?
कहिले आयो?
त्यही भएर मैले के भन्छु भने यिनीहरू नैतिक पतन, नैतिकतामा शिवखुलित भन्छन् नि नेपाली जनता, प्रोपर ल्याङ्ग्वेज, त्यस्तो भइसक्यो। राजनीतिक स्थगन भएका व्यक्तिहरू
तपाईँ भनिदिनुहोस् त यो के आधारमा, जस्तो राष्ट्रपतिले 61(4 भनेर भनेका छन् कि राष्ट्रपतिको विशेष अधिकार, राष्ट्रपतिले यो संविधानको संरक्षण र रक्षा।
काहीँ छैन। संरक्षकको हैसियतले गरे भन्छन्, संरक्षकको हैसियतले मन्त्रीमण्डल विघटन हुँदा, न्यायपालिका विघटन हुँदा, होइन, नेपालका संवैधानिक नियोगहरू खाली हुँदाखेरि राष्ट्रपतिले गर्नुपर्ने काम कर्तव्य अधिकार कुनै संविधानको धारा उपदफामा लेखेको मैले त भेटिएन। र अहिलेका अब 5-6 जना जुन गए भेटे, अहिले विज्ञहरू छन्, तिनीहरूले कुन दफा ऐन कानुनको व्याख्या गरे मलाई थाहा
त्यसो भए तपाईँ भन्नुहोस् त, जेन्जीको आन्दोलनको माग के थियो? केपी ओलीको प्रधानमन्त्रीको कुर्सीमा सुशीला कार्कीलाई राख्ने, संसद विघटन गर्ने मात्रै थियो?
छैन, थिएन।
कहाँबाट आयो त यो?
यो घुसाए देशी विदेशी तत्त्वहरू भन्दैछु, एनजिओ आइएनजिओका दलालहरू नेपालमा भनौँ न, हिजो 12 बुँदे सम्झौता गर्ने दलालहरू जस्तै अब कुनै सम्झौता गर्न तत्काल थिए, तर राष्ट्रपतिले राजीनामा नदिएको अवस्था भएको र सेनाले को गर्न नसकेको अवस्था भएको हुनाले बाध्य भएर यिनीहरूले के गरे त, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा मन्त्रीमण्डल बनाउँदैन, विश्वले पनि चुप लागेर बस्छ भनेर यिनीहरूले प्रोजेक्टको रूपमा ल्याएको एउटा नियोजित षड्यन्त्र थियो यो।
यो कहाँबाट आयो? कसले घुसा? को हुन् ती देशी विदेशी तत्त्व भनेर मात्रै भएन नि अमुक।
यसको पर्दाफास हुन्छ, केही समय लाग्छ, बढीमा 6-7 महिना, फागुनभित्रै पर्दाफास हुन्छ, रियली शक्ति आउँछ, अनि त्यो बेला यिनीहरू बाध्य भएर महाराजधिराजको शरणमा जान्छन्। त्यो बेला आउन्जेलसम्म यिनीहरूको खिचडी पाक्दैन। खिचडी पकाउनु खोजेको मन्त्रीमण्डलमा देखिहाल्नुभयो, खिचडी पकाउने कस्ता दाल आयो, तरकारी कस्तो आयो, चामल कस्तो आयो, यस्तै हेर्ने त हो नि, तपाईँ हामीले त विश्लेषण गर्ने हो नि। त्यस कारणले के हो भने यो विदेशी तत्त्वहरू हावी भएको हुनाले 12 बुँदे सम्झौतामा टिकिएको गणतन्त्रमाथि कालो धब्बा लागिसक्यो। अब यो गणतन्त्रलाई कसरी टिकाउने भनेर यी 12 बुँदे सम्झौताका त्यही जसको विरुद्धमा आन्दोलन गरिएको थियो, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भनेर गरिएको आन्दोलन दबिएर भयो। अहिलेको मन्त्रीमण्डलले 2 हप्ता भइसक्यो कुनै पनि भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएको छैन, गोली हान्ने मान्छेहरूलाई कानुनको दायरामा ल्याएको छैन, नेपालका जति पनि सुरक्षा बलहरू थियो तिनीहरू प्रमुखहरूलाई अनुसन्धानको दायरामा ल्याएको छैन, राजनीतिक दलमा सत्तामा भएका संवैधानिक निकायमा भएका कुनै पनि व्यक्तिलाई ल्याएर छानबिन समिति गठन गरिएको छैन। खालि देखाउका लागि हामी मन्त्रीमण्डल गठन गऱ्यौँ, शोक विदा घोषणा गऱ्यौँ, 10-10 लाख दियौँ, 20-20 लाख दियौँ भन्ने खोक्रो नारा र सतही रूपमा राजनीतिक अवतरण भइरहेको हुनाले यो विचलनवादी मनस्थितिमा आएका व्यक्तिहरू भएको हुनाले यिनीहरूबाट नेपालको राजनीतिक दिगो शान्ति र स्थायी हुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँले यो नियोजित प्रोजेक्ट थियो, यो छिट्टै पर्दाफास हुन्छ भन्नुभयो नि। नियोजित प्रोजेक्ट देशी विदेशी तत्त्वले पनि भन्नुभयो। सेनाको प्रमुख अथवा सशस्त्रको प्रमुखले प्रधानमन्त्री अप्ठ्यारोमा परिरहँदा न सेना पठाएर सहयोग गरे, न प्रधान के अरे सशस्त्र पठाएर सहयोग गरे। बिहान 24 गते बिहानको चर्चा गर्दैछु। जनपद प्रहरी हात उठाएर भाग्यो, हतियार बुझाएर भाग्यो, ड्रेस फालेर भाग्यो। काठमाडौँका प्राय सबै प्रहरी चौकीहरू खरानी भएका छन्। यो चाहिँ नियोजित थियो कि थिएन? सेना पनि नआउने, सशस्त्र पनि नआउने, रातिसम्म बैठक बस्दा भोलि बिहान कर्फ्यू लाउने, पहिलो घेरा जनपद प्रहरी, दोस्रो घेरा सशस्त्र प्रहरी, तेस्रो घेरा सेना बनेर सबै जोगाउने, कर्फ्यू लाउने भन्दा बिहान त्यो घानमा चाहिँ जनपद प्रहरीलाई मात्रै पारियो, ती दुईटा शक्ति चाहिँ किन आएनन्?
अब यो म त्यति विज्ञ त होइन। नेपालको हकमा नेपालको सुरक्षाको अन्तिम आशाको केन्द्र भनेको सेना हो, होइन?
हो,
तपाईँले विगत 58 सालको घटना सम्झिनुहोस् त, परम सेनाधिपति मारिँदासम्म सेनाले केही गर्नु सकेन।
दरबार हत्याकाण्ड,
तत्कालीन सेनापतिले के भने त, दरबारको जिम्मा हाम्रो होइन, दरबार त जनताको पो थियो त। श्रीपाद वीरेन्द्र त परम सेनाधिपति थिए भनेपछि नेपालको अवस्थाको सेना कस्तो तपाईँले बुझिहाल्नुभयो। र दोस्रो कुरा अहिलेको जुन म भन्दैछु, यदि सेनाले राति त्यो 10 बजेको निर्णय नगरेको भए
देश खरानी हुन्थ्यो।
देश खरानी त भइसक्यो, खोजी खोजी नेपाली जनताहरू मारिन्थे, जेन्जीहरू मारिन्थे र खोजी खोजी देशको माया गर्ने राष्ट्रवादी शक्ति मारिन्थ्यो र नेताहरू मारिन्थे। भ्रष्टाचारी जसरी अहिले खोजी खोजी घर जलाएको छ, हेर्नुहोस् त, यो जेन्जीले गरेको काम हो? यो राष्ट्रले पत्ता लगाउनु पर्दैन? हिजो ओलीलाई गाली गरेर मान्छेहरू, ओली त अहिले घरमा बसिरहेछन्, उहाँहरूको घरमा गएर पनि त घेर्नु सक्दैन, किन घेर्नु सकेनन् भनेपछि यो नितान्त के थियो भने व्यक्तिवादी चरित्र हावी भएको अवस्थामा खोज तलास भइरहेको थियो। र अहिलेको सरकारले नेपालका कुनै पनि भ्रष्टाचारी मन्त्रीमण्डल या कुनै पनि कर्मचारीहरू उप कहीँबाट मुद्दा लगाएको एउटा निशा पनि देखाउन सकेन, किनभने यो सरकार तिनीहरूबाट नै आयो कि। हिजो जसरी खिलराज रेग्मीलाई अध्यक्ष बनाएर चुनावमा गए नि, संविधान सभाको चुनाव हुन नसकेर उहाँको अध्यक्षतामा दोस्रो चुनाव गरायो नि, त्यही तरिकाले फेरि के गर्यो भने फेरि यो मुद्दालाई साम्य पार्नका निमित्त, जिरोमा राख्नका निमित्त फेरि उनीहरूले के गर्यो, त्यो दोस्रो चाल न्यायपालिकालाई ध्वस्त बनाएर न्यायपालिकाको व्यक्तिलाई राखेपछि त कोही बोल्दैनन् भन्ने हिसाबमा अन्तिम अस्त्र प्रयोग गरेका हुन्। किन प्रयोग गर्यो भने कि न्यायाधीश भनेपछि त न्याय दिने मान्छे हो भने जनमानसमा त छ नि, तर तिनीहरू विरुद्ध नै अब एउटा न्यायाधीशको मैले मुद्दा हारेँ भने फाइल डढाएर आएका छन्, त्यो कस कसको फाइल डढाएका छन् देखिहाल्नुभयो। जिल्ला अदालतमा 26 नम्बर र अर्को 6 नम्बर 11 नम्बरका जलेका छन्, त्यस्तो लाग्छ है। अब किनभने खोजी खोजी फाइल डढाउने कारण के त? सिंहदरबारभित्र त्यो जेन्जीले आगो लगाएको देखिन्छ, जेन्जीको त्यो पेट्रोल बमले सिंहदरबार जल्ने हो र?
को हुन् सिंहदरबार?
त्यो भित्रैका कोही होलान् नि जसका फाइलहरू रोकिएका छन्, नत्र जेन्जीको आन्दोलनले त्यहाँ त दुई चारजनाले मात्रै पेट्रोल हालेको देखियो त, दुई चारजनाको पेट्रोलले त्यत्रो जल्छ।
सिंहदरबार आगो लगाउने
त्यहीँनिर सेना छ, त्यहीँनिर सशस्त्र छ, त्यहीँनिर पुलिस छ,
होइन, मूलत देशका अदालतहरूमा आक्रमण भएको छ, त्यसमाथि पनि जहाँ जहाँ मुद्दा चलेका छन् यिनीहरूको।
होइन?
अब विशेष गरेर भन्दा नखुको कारागारबाट रवि लामिछानेलाई निकालेर बडो विजय उत्सव जस्तो गर्दै पनि आए होइन।
जुलुस जस्तै आयो
त्यहाँको कारागारबाट निस्किएका एकजनाले काभ्रे पुगेर आफ्नो श्रीमती मारिसके हिजो। यस्तो यस्तो छ स्थिति।
भनौँ न। सर्वोच्चमा प्रचण्ड विरुद्धका मुद्दा थिए, अग्नि खरेलका थिए, बाबुराम विरुद्धका थिए, ओली विरुद्धका थिए, बालेन विरुद्धका थिए, रवि विरुद्धका थिए, सब फाइल जलेका छन् नि।
फाट नम्बर 13 को बडो चर्चा छ। यसको कारण के हो?
25,000मा जम्मा 3,000 फाइल मात्रै छन् भन्ने कुरा मुख्य रजिस्ट्रारजीको मुखबाट आयो आज। भनेपछि त्यत्रो फाइल जलाउनु पर्नेको लागि जेन्जीहरू गएको कहीँ देखिन्छ?
स्टेक होल्डर को हो त?
सिंहदरबार जलाउँदाखेरि जेन्जीहरू देखियो हो, त्यही नभएको त्यही
यो आन्दोलनको स्टेक होल्डर को भयो त? अब सर्वोच्चका फाइल छानी छानी जलाउँछन्, जिल्ला अदालतका फाइल छानी छानी जलाउँछन् भने यसको स्टेक होल्डर को
हो त। त्यो त कारवाही गर्नु पर्यो नि त नेपाल सरकारले। हामीलाई जिम्मेवार दियो, हामी पत्ता लगाइदिन्छौँ, एक महिनामा पत्ता लगाइदिन्छौँ।
हो?
हामीलाई जिम्मेवार दियोस् न नेपाल सरकार, तपाईँ हामीलाई, अनि हामीले बोलिदिनु पर्ने, अनि यिनीहरू गएर उल्टै हामीमाथि मुद्दा लाउने। अहिले मैले यहाँ बोल्यो भने म माथि जुनसुकै मुद्दा पनि लाउन तयार छन् यिनीहरू त। त्यो पृष्ठभूमि बोकेर आएका मान्छेहरू नि यिनीहरू त। तपाईँले 46 सालदेखि आजसम्मको पृष्ठभूमि यिनीहरूको पत्ता लाउनुहोस् त, को कहाँबाट पालित भएर आएका छन्, को कसले कसको दाना पानी खाएर बसेका छ, को कसरी आए। न त राजाले यिनीहरूले राजालाई भाइ मार भने होइन, राजाले भाइ मारेको भए सत्ता गद्दी छोडेर जान्थे, सत्ताको लागि भाइ मार्यो भन्ने यिनीहरूले आरोप लाएनन्। बाबुराम प्रचण्ड र ओली र यिनीहरूलाई मार्नलाई के ज्ञानेन्द्र ठुलो कुरा छ? एउटालाई 10-12 लाख रुपियाँको भाडाका टट्टुहरू यहाँ जति पनि पाइन्छ, तर उहाँमा त्यो भएन। नेपाली जनता मर्नु हुँदैन भनेर उहाँले वीरेन्द्र किलो सेराटु रोक्यो, उहाँले आर्मीको क्यान्टोनमेन्टहरू रोके, राइफलहरू रोके, हात हतियारको सम्झौता गरेनन्। सम्झौता गर्दै दुइटै सरकार, चन्द्र र थापाको सरकारमा हापुरेसम्म वार्ता गरे। त्यो बेला त काङ्ग्रेस एमाले त फेल भएर बसेको थियो नि त, दुइटै वार्ता असफल गराउने काङ्ग्रेस एमाले थिए। भनेपछि यिनीहरू के छन् भने त्यो बेला काङ्ग्रेसले भन्थ्यो नि एमालेलाई दिनभरि एमाले रातभरि माओवादी, माओवादीलाई दिनभरि माओवादी रातभरि माओवादी भन्थे। त्यसकारण के हो भने यो तिनै ग्रुपको मिलेका व्यक्तिहरूलाई छानी छानी एट्याक गरेको अवस्था छ र त्यसमा यिनीहरू दुई चारजना घानमा परेका छन्। त्यसकारण के हो भने अहिलेको नेपाल सरकार जुन बन्यो, यदि स्वच्छ स्वतन्त्र रूपमा सफा हात लिएर भन्छन् नि अदालतमा गर्न सक्यो भने यो 6 महिना होइन 6 वर्ष पनि टिक्छ, चुनाव पनि गराउन सक्छ। तर के भन्छ नि यो हुने बिरुवाको चिल्लो पात भने जस्तै अब यिनीहरूको मन्त्रीमण्डल बनाएको स्टाइलले हेर्दाखेरि प्रोग्रामसहित गिर्जाबाबुले भन्थ्यो नि ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन सहित आएको अवस्था भएको हुनाले अब हिजो आज कसको दलाई लामाको नाम आइरहेको छ हेर्नुहोस्,
चिल्लोपात नहुनेको खस्रोपात, खुट्टी देखेर पत्याइयो। दलाई लामाको बधाई र मोदीको फ्यान उहाँ,
फ्यान भइरहेछ। अब हेर्नुहोस् यो अवस्थामा
यसले के सङ्केत गर्छ? अहिलेसम्म नेपालको कुनै प्रधानमन्त्रीलाई दलाई लामाको बधाई आएको मलाई थाहा छैन, तपाईँलाई थाहा छ?
आएको छैन भनेपछि अब मलाई कसैको थाहै छैन नि, देश विदेशले बधाई दिन्छन्, त्यो एउटा प्रक्रिया पनि हो, पद्धति पनि हो, सिस्टम पनि हो।
होइन, देशका प्रधानमन्त्रीहरूले समकक्षीहरूले दिन्छन् बधाई।
दिनु अब दलाई लामाले बधाई दिन्छ, अब भोलि भनौँ न पशुपतिको पुजारीले बधाई दिनु र दलाई लामाले दिनु त एउटै होइन नि, फरक छ नि। त्यस कारणले के हो भने यो हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँलाई अब हाम्रा धेरैजना साथीभाइहरूले पनि कसैले सानी आमा कसैले ठुली आमा भनेर जिस्काउँछन्। त्यस कारणले के हो, उहाँ गोटी बन्नुभयो, गोटी हुनु हुँदैन थियो, किनभने त्यो गोटीले गर्दा नेपालको न्यायपालिकामाथि पनि आँच आउँछ। हुँदा हुँदा हिजो एकजना सबैले मान्ने होइन एकदम विद्वान मूर्धन्य शक्ति भएको एउटा व्यक्ति पनि मन्त्री हुन जानुभयो, दुःख लाग्दो कुरा क्या। भनेपछि
कसलाई भन्नुभयो तपाईँले त्यो?
हाम्रै श्रीमानलाई, न्यायाधीशलाई, सिन्हा श्रीमान, अब उहाँ जस्तो व्यक्ति पनि मन्त्री हुन जानुभयो भनेपछि यो केटाकेटीले खेला जस्तो देश हो र? यो देश भने कसैको लागि पिएचडी गरेर थेसिस गरेर देश चलाउनु भनेर देशको लागि देशमाथि घात गर्न पाइन्छ? मैले टियुमा एउटा थेसिस गरेँ, मैले पिएचडी गरेँ भने त्यो थेसिस लाग्ने हो र देशमा? देश थेसिस गर्ने एउटा प्रयोगशाला होइन नि, थेसिसको म्याप होइन नि देश त। त्यस्तो बनाइसक्यो भने क्या देशलाई।
यो कहाँबाट भइरहेछ कि यो के कसले गरिरहेछ, कुन शक्तिले गरिरहेछ?
मैले पटक पटक भनेको छु, हिजो 12 बुँदे सम्झौता गर्ने जो थिए तिनीहरूकै भूमिका हो, तर अलग ढङ्गबाट।
हिजो 12 बजे 12 बजे गर्ने त हिजो इन्डो पश्चिमा थियो त, आज इन्डो त अलग थलग छ पश्चिमाबाटै।
आज पनि त्यही हो नि, होइन यस्तो भयो क्या। आज के भइदियो भने त
100% ट्यारिफ भोगिरहेछ इन्डोले।
म भन्दैछु नि, उनीहरूले के हुन्छ भने आफ्नो घर खोक्रो भए पनि अर्का घरमा एट्याक गर्छ क्या। मैले के गर्छु भने नेपालीहरूको के बानी कतिसम्म छ भने सभ्रान्त हुँ भन्नेहरूले भित्र ढिँडो खाएर पनि बाहिर चामलका गेडा देखाउने। विदेशीको पनि त्यही हो। विदेशी कतिपय देश त नेपालभन्दा तल्लो स्तरमा छन् नि, नेपालमा त खरबौँ पैसा छ, यी नेताहरूले गर्दा डुब्या हो नि। एनसेलले 42 अरब तिर्नु छ, तिर्दैन। मिनबहादुर एउटा व्यक्तिले 8 अरब तिर्नु छ, तिर्नु पर्दैन। चौधरीले त्यस्तै छ, केडियाले त्यस्तै छ, गोल्छाले त्यस्तै छ, ज्योति ग्रुपको त्यस्तै छ। कुनको कुरा गरौँ? एउटा बिजुलीको त पैसा तिर्दैन नेपाली जनताको 1000 रुपियाँमा लाइन काट्ने बिजुली अहिले कुलमानले भनेको होइन, त्यो बेलाको खरब पैसा उठेको भयो। अहिले हिजो नियुक्त हुनुभएको रामेश्वर खनाल अर्थमन्त्रीले 21 अरब पैसा आइसके। मेरै कुरा गरौँ, मैले एउटा सानो निवेदन दिँदाखेरि सांसद रकम वर्षको 18 अरब खान्थे केन्द्रको मात्रै, 1 खरब पैसा रोकियो, 1 खरब, not a joke. अहिले 21 अरब रोकियो, अझै त्यहाँ छ। प्रधानमन्त्रीले बाँदर धपाउनलाई 3 खरब पैसा लान्थे वर्षको, बाँदर धपाउनलाई प्रधानमन्त्रीले 2 खरब पैसा सके, यिनीहरूको भत्तामा सके, परिवार नियोजनको साधनमा सके, शिक्षाको नाममा सके, कहाँ छ त? अनि जेन्जी नउठे के गर्छ? जेन्जीले त व्यक्ति खोजी खोजी मार्थ्यो यदि त्यस्तो आतङ्क मचाएको भए त। तर त जेन्जी त स्कुल ड्रेसमा कपडामा लगेका विद्यार्थीहरूलाई टाउकोमा गोली हान्ने ओली सरकार, अनि घर जलाउँदामा दुःख मनाउनु पर्छ?
अब
छोराछोरी मरेका छन्। आज सुशीला म्याडमले के गरे त? खालि हस्पिटलमा गएर मलम लगाउँदै हुन्छ। एउटाले त म भेट्दिनँ सुशीला, हाम्रो मागै होइन सुशीला भन नि। बेडमा मरिरहेको छटपटाएर आएको व्यक्तिले, गोली लगाएको व्यक्तिले
होइन, सुशीला मात्रै होइन क्या, सुशीलादेखि आज जति मन्त्री बने यो जेन्जीका माग हुन्, यी मन्त्री बन्ने ल्याउने चाहिँ कसलाई त, कहाँबाट ल्याउने त, को?
होइन होइन नि।
अब राजनीतिक दलका पनि ल्याउन भएन।
यस्तो थियो, दिगो शान्ति र स्थायित्वका निमित्त के गर्नु पर्थ्यो भने एउटा स्थायी संस्था बनाउनु पर्थ्यो। राष्ट्रपति स्थायी संस्था होइन नि त नेपालको हकमा। राष्ट्रपति शासक के हो? अब बिचमा कुरा ल्याइरहेका छन् नि अहिले कार्यकारी प्रधानमन्त्री। अहिलेको प्रधानमन्त्री के कार्यकारी होइन त, निमित्त हो त।
प्रत्यक्ष कार्यकारी भने जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो अरे।
अनि अहिलेको प्रधानमन्त्री चाहिँ कुनबाट निर्वाचित हो त? अमेरिकन र भारत र चाइनिजहरूले ल्याएको हो।
अहिले त निर्वाचित संसदबाट निर्वाचित प्रधानमन्त्रीले चाहिँ
अनि त्यो प्रधानमन्त्रीले चाहिँ अमेरिका र इन्डियाले निर्वाचित गरिदिया हो त? मानौ अहिलेको ओलीकै कुरा गरौँ या देउपाकै कुरा गरौँ, देउपालाई अमेरिकाले ल्याएर बनाइदिया मान्ने हो र? त्यही डलराको नेपाली जनता होइन र?
होइन, संसदबाट निर्वाचित प्रधानमन्त्री भनेको विकृतिको डङ्गुर भयो।
र अब नेपाली पुरै जनताले हाल्नुपर्ने। यो के हो भने पश्चिमा एजेन्डाहरूको ग्रान्ड डिजाइन हो। विधिवत रूपमा एकल व्यक्तिबाट नेपाल सिद्ध्याउने निर्णय गर्नका निमित्त मन्त्री परिषदबाट निर्णय गराएर नेपाल खाने दाउ हो।
प्रत्यक्ष कार्यकारी।
मन्त्री परिषदबाट, राष्ट्रवादीबाट सम्भव देखेनन् यिनीहरूले। अब यिनीहरूले के देखे त, एकजना प्रधानमन्त्री हामीले बनायौँ भने मन्त्रीमण्डलमा 10 जना राख्यौँ भने छानी छानी यिनीहरूको टाउकोमा पेस्तोल राखेर ल आजदेखि हामी स्वतन्त्र नेपाली नागरिकहरूको तर्फबाट हामीले निर्णय गरेका छौँ भनेर यिनीहरूले निर्णय गराउनको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिरहेका छन्। चाहे डौलराको जनताले जिताओस्, चाहे इलामको जनताले जिताओस्, त्यो चाहिँ के हो भने प्रधानमन्त्री इलेक्टेड नै हो। कुन चाहिँ विश्वमा इतिहासमा अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ? त्यसका काम कर्तव्य अधिकार कस्ता छन् तोक्न सक्छन्? एउटा जाबो 2 खरब लेखेर संविधान बनाउनु नसक्ने प्रधानमन्त्री यो भएन यो हुन्छ, यो भयो यो हुन्छ, यो भएन भने राष्ट्रपतिले यो गर्छ, राष्ट्रपतिले सकेन भने न्यायालयमा जान्छ, न्यायालयले यो गर्छ भनेर लेख्न सक्दैनन्। किन लेखेनन्? 101 विज्ञ थिए त। एउटा ड्राफ्ट गरेको 4 लाख 5 लाख खाने त्यो मन्त्रालयका सचिव, उपसचिव, सहसचिवहरू, त्यसबाट सञ्चालित राजनीतिक दलका हाम्रा विद्वान मित्रहरू, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका झोला बोक्ने वकिलहरू, खै यिनीहरूले लेखिन सके?
तर यो प्रत्यक्ष कार्यकारी खोज्नेमा त सबभन्दा बढी त राष्ट्रिय प्रजातन्त्र पार्टी देखिया छ। त्यस्तो केही दिन अगाडि राजेन्द्र लिङ्गदेन, ज्ञानबहादुर शाहीहरूले यो कुरा भनिरहेछन्, जबकि उनीहरू राजा पनि भन्छन् अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन्।
राप्रपाका कुरै नगर्नु, राप्रपा कुनै पार्टी होइन सर। यिनीहरूले
तपाईँले भन्नुभयो नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको नेपाल खाने दाउ हो। सबभन्दा बढी राप्रपाले खोजिरहेछ, ज्ञानबहादुर शाहीले खोजिरहेछन्, अनि के हो त यहाँनिर?
म राप्रपाको आजको मितिसम्म म राप्रपा त्यागेको लगभग 12 देखि 15 वर्ष भयो, 35 वर्ष भयो म संवैधानिक राज संस्था होस आएदेखि बोलेको मान्छे। यिनीहरूले सबैभन्दा बढी राजा सिद्ध्याउने नै राप्रपाका दलाल हुन्। पशुपतिका भारदारी सभा, लोकेन्द्र लोहनीको कचहरी, लिङ्गदेनको बाछो ग्रुप र एउटा जनजाति ग्रुप र कमल थापाको क्लब, यी चारजना व्यक्तिबाट भएको त्यो एउटा सङ्गठन हो। जन्मिँदै दुईटा जन्मे, त्यही दुर्भाग्य हो। र यिनीहरूमा के थियो भने राष्ट्रवादी एउटा भावना थियो र राजासँग लिगेसी छ भनेर नेपाली जनताका छोराछोरीहरू यिनीहरू परि लागे। अहिले देख्नु भएको छ कोही छ यिनीहरूको पछाडि? यत्रो लाखौँ जेन्जी निस्किँदाखेरि एउटा राजावादी जेन्जी भनेर काहीँ देख्नुभयो? किन? यिनीहरू भनेका काङ्ग्रेस एमाले छोडेको भाग खाने नामुद दलाल हुन् यिनीहरू। यिनीहरूको कुनै शक्ति छैन। व्यक्तिवादी चरित्र भएर पञ्चायतमा र बहुदलमा करोडौँ कमाएर बसेका यिनीहरू कृमि ग्रुप के तरमारा ग्रुप भन्छ नि, त्यो तरमारा ग्रुपको एउटा सङ्गठन हो। र यो सङ्गठन कहिले ओलीले प्रयोग गर्छन्, कहिले देउपाले प्रयोग गर्छन्, यिनीहरूको कुनै औचित्य छैनन्। र राजाले यिनीहरूले राजा ल्याउँछु भनेर बसेका पनि छैनन्। राजा ल्याउने भनेकै कङ्ग्रेस एमाले माओवादीले नै हो, म ठोकुवा भन्छु।
कसैले ल्याउन सक्दैनन्। ल्यायो भने होइन भने राजाले मलाई गद्दी चाहिँदैन भनेर गद्दी त्यागेर हिँडिबक्सेको राजा हो। नेपालमा यिनीहरूको जस्तो लल्ला पन्जा राजा पनि होइन, यिनीहरूको जस्तो यो थर्ड क्लासको राजनीति गरेका मान्छे पनि होइन। उनी आफै यो देशमा कर तिरेर, नेपालमा सबैभन्दा बढी कर तिरेर बसेर एउटा शानसँग बसेका राजाका महाराजाहरूका छोराछोरी भएर एउटा राजगद्दीको मायाले राजा मार्यो ऊ मार्यो भने यिनी यस्तै यस्तै यिनीहरूले यो समानुपातिक ल्याउने समानुपातकी भन्छु क्या म हो, त्यस्तै त्यस्तै व्यक्तिहरूले यस्तै यस्तै दलालहरूले ल्याएर के गर्यो राजाको बदनाम गरेको अवस्था हो। र राप्रपाले यो अवस्थालाई सम्हाल्नु पनि सक्दैन, बोल्न पनि सक्दैन। अर्काले ल्याएको नारा एजेन्डा बोकेर हिँड्छ, आफ्नो धोती फुस्केको थाहा छैन। उनको नारा भनेको त हजुरको संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र हो नि।
अनि कहाँबाट आयो
हिन्दू राष्ट्रको बारेमा कहिले काहीँ बोल्यो?
प्रत्यक्ष प्रधानमन्त्री कहाँबाट आयो कार्यकारी?
यो त के हो भने मागी खाने भाँडो यिनीहरूसँग हिँडेन भने भोलि यिनीहरूलाई चुनावमा उठ्नु दिँदैनन्, चुनावमा उठ्नु दिँदैनन्, यिनीहरूलाई पत्ता साफ गरिदिन्छन्। कस्तो कुरा गरे हजुरले? हामी त त्यहाँ 35 वर्ष भयो यिनीहरूको जन्म कुण्डली समातेर आएको छ। हिजो राजाबाट त प्रधानमन्त्री, त मन्त्री, त फलाना, त राजदूत, त वडाध्यक्ष भनेर दिएका व्यक्तिहरू मात्रै यिनीहरूसँग छन्? छैनन् नि। जसको जनमानस थियो अभिषेक प्रताप शाह, त्यहाँको गुप्ताजी, चौधरीजी, त्यस्ता व्यक्तिहरू त आफ्नो जहाँ जनसमाज छ त्यहाँ गइसके नि। लोभी पापी मात्रै त्यहाँ बसेका एउटा झुन्ड हो। अहिले पनि यिनीहरू गणतन्त्रको नाममा भात खाइरहेका छन्, चाहे तपाईँले लिएको नाम ज्ञानबहादुर शाह होस् या राजेन्द्र लिङ्ग, यिनीहरू त गणतन्त्रमा भात खान बसेका भाते, भात बहादुर भन्छ नि, रामबहादुर भात बहादुर भनेर त्यो स्वास्थ्यको बोर्डमा लेख्छ, भात खाएपछि यस्तो भुँडी हुन्छ, साग सब्जी खायो भने यो हुन्छ भने भात बहादुर हुन् कि यिनीहरू। यिनीहरूका कुरै नगर्नु, यिनीहरू पतित भइसके। आफ्नो एजेन्डा जब छोडे, कमल थापाले त्यो बेला गाई र बाछी भनेर बाछी नभनिदिएको भए, गाछी र बाछी नभइदिएको 25 जना आउँथे? आउँदैन थियो नि। गीतामा कसम खाएर गीता लत्याउने व्यक्ति त्यस दलका नेता छन्, अनि हामीले नेता मानिदिनु पर्ने, बोलिदिनु पर्ने। कुरो के नेर बिग्रियो भने जब एमाले काङ्ग्रेसहरूले आफ्नो गति छाडे नि, त्यसको बिउ आज रोपे। जब माओवादीले हिजो केटाकेटी लगाएर बन्दुक बोकाएर मान्छे मार्न थाले, त्यसको बिउ आज रोपे। जस्तो रोप्यो त्यस्तै फल्ने हो क्या सर।
भनेपछि सुशीला कार्कीलाई गैर संवैधानिक तरिकाले ल्याइएको छ। मुद्दा परेर उनी प्रधानमन्त्रीबाट जाकिने सम्भावना चाहिँ कति छ? सर्वोच्चले त भोलि मुद्दा त पर्ला।
यस्तो छ सर। अब सर्वोच्च आफै अहिले जलिरहेको छ, संविधान मरिसकेको छ।
अब जीवित संविधान जीवित छ कि छैन अहिले? अनि मर्या भए यो संविधान दिवस किन मनाएको त?
यो त संविधान त मनाउनु पर्यो नि, भात खानु परेन, त्यहाँ गएको भत्ता खानु परेन, दुनियाँलाई देखाउनु परेन, जनता मरिरहेछन्।
अनि राष्ट्रपति निवास शीतल निवासमा गएर के गरे? अनि यही खोजेको थियो जनताले।
त्यही त भन्दैछु त, जनता मरिरहेछन्, कहाँबाट जेत भयो?
भयो कसको जित? जेन्जीको जित भयो, कसको भयो?
जेन्जी त हारिसक्यो, जेन्जीको वास्तविक जेन्जीहरू त हारेर अहिले बोलिरहेछन्, तपाईँ हामीसँग कराइराखेका छन्, यो हाम्रो मागै होइन, यिनीहरू खाली गरौँ भनिराखेका छन् त।
अनि जित कसको भयो? यी मन्त्रीहरू भन्नु नलाग्ला।
यो जबरजस्ती बनाएको राज्यको बलियो संयन्त्रले यिनीहरूलाई जबरजस्ती बनाएर प्रधानमन्त्री मन्त्री, सेनाले त मुख दर्शक,
सेनाले गर्यो के त? सेनाले गरे हो यो? होइन, सेनाले यही काम गरे होइन।
सेना जनताबाट भाग्यो, नेताको नजिक गयो,
सरकार बनाउने काम समायोजनकारी भूमिका त सेनाले खेल्यो नि त।
गरेन, सहजीकरणै गरेन। सेनाले चाहेको भए जुन मन्त्री मन्त्रालयको विरुद्धमा आन्दोलन उठ्यो तिनीहरूलाई लगेर ब्यारेकमा राख्दैन थियो, शिवपुरीमा राख्दैन थियो, तिनीहरूलाई लगेर कहाँ गर्थ्यो? इन्डियाको र पाकिस्तानको या बङ्गलादेशको सेना थियो भने एउटा विद्यार्थी ल्याएर राज्य प्रमुख दियो, यदि लोकतान्त्रिक सेना हो भने एउटा व्यक्तिलाई ल्याएर उभ्याउँथ्यो। हिजो प्रधान न्यायाधीशमा गनाएका व्यक्तिहरूलाई ल्याएर मन्त्रीमण्डलमा लाँदैन थियो।
प्रेसर थियो सेनालाई पनि कहीँबाट
सेना त नेपालको शक्ति, उसलाई विश्व खोज्नै पर्दैन नि।
होइन, कहाँको
नेपाली सेना हो नि, नेपाली सेना भनेको संविधानमा एउटा पार्ट अफ बडी हो।
होइन। सुशीलालाई प्रधानमन्त्री स्वीकार्न सेना किन बाध्य भयो? उसले त जे पनि गर्न सक्ने स्थिति थियो नि, आफै चढा भए पनि हुन्थ्यो।
यो त हामी कस्तो भयो भने अहिलेका प्रधान सेनापति कस्ता भइदियो भने सेनाको मुभमेन्टमा गएनन्, लोकतान्त्रिक मुभमेन्टमा गयो,
हेर्नु त सिंहदरबार जलिरहेछ, सर्वोच्च जलिरहेछ, सेना मुख दर्शक भएर बसेछ।
मतलबै भएन, मतलबै भएन। किन राष्ट्रपति आदेश दिँदैनन्, सेना हात बाँधेर बस्छ।
अनि प्रचण्डले
म अघि नै भने नि, अब आदेश दिने नै मरिसक्यो, सेना कसरी मुभ हुने?
संविधान छैन के मनायो त यिनीहरूले?
संविधान छैन, कहाँ छ त संविधान? तपाईँ एउटा म भनौँ, एउटा कहावत छ नि, लट्ठी जल गई रस्सी जल गई ऐठन रह गई भन्ने क्या।
यो भ्याकुम
रस्सी जलिसक्यो तर रस्सी जलेको एउटा धागो छाप त हुन्छ नि यहाँदेखि त्यहाँ, सर्पले आफू जाली छोड्या हुन्छ नि, सर्प कहाँ पुगिसकेको हुन्छ जाली छोड्या हुन्छ नि, त्यो जाली छोडेको एउटा राष्ट्रपतिलाई को गरेर सेनाले आफ्नो शासन लिनु पर्थ्यो। अहिले सेनाको हैसियतै भएन नि, आँटै भएन।
यो किन गरेन सेनाले, यही सोध्दैछु कि म।
सेना के भयो भने डेमोक्रेटिक भयो भनेर त्यही जसको विरुद्धमा नारा लगाएको छ तिनीहरूलाई गणमा लगेर पालेपछि तिनीहरूबाट नै शासित भएको हुनाले सेनाले केही गर्न सकेन।
तर प्रचण्डले भने त रातभरि सेनापतिसँग कुरा गरेर संविधान पनि जोगाए, राष्ट्रपति पनि जोगाए। प्रचण्डले जोगाए रहेछ नि त।
प्रचण्ड त एउटा कुरा के हो भने यिनी आफ्नै नाम ढाँटेर हिँड्ने मान्छेको कुनै राजनीतिक भ्यौ हुँदैन।
हिजो यिनले के भनेको थिए, आज के गरे, मूल्याङ्कन गर्नुहोस् न। विगतमा प्रचण्डलाई चिन्या मान्छे त 40 वर्ष भयो राजनीतिक दरम्यानमा कुनै उल्लेखनीय कार्य गरे?
छैन।
डलर मात्रै बनाए घरमा, खरबौँ ल्याए भनेपछि हिजो एउटा टङ्क दाहाल पत्रकारजीले निकालेको थिए नि, कति खरब स्विस ब्याङ्कमा छ, त्यो ल्याउन सक्छ? हिजो राजा रानीलाई गाली गर्ने ओमजी गृहमन्त्री भएको छन्, उहाँले भाषण गर्थे राजा रानीको पैसा स्विसमा यति छ, ल्याउन सक्छन् अहिले नेताको? स्विसको त कुरा छोडिदिनुहोस्, नेपालका 10 जना मात्रै यिनले भ्रष्टाचारी नेताहरूलाई समात्नु सक्यो भने
उहाँ मन्त्री बनेको 24-48 घन्टामै
आज राजधानीको हेर्नुहोस् त 48 करोडको घोटाला आयो भनेपछि यिनीहरूबाट जेन्जीले के आशा गर्ने?
राजधानीमा हेर्नु न, प्रहरीभित्र त 48 करोडको
यस्तो अवस्था छ क्या।
कोही कुनै अनुहार छैन। कुलमान 22 अर्ब उठाउन उनले बगौदा उठाउन निर्देशन दिइसके, हितेन्द्रलाई हटाइसके, आश छैन।
कुलमान त आफ्नो, मलाई त के आशा के हो भने एउटा बिजुलीको, म अघि पनि भने महावीर पुन जतिको व्यक्ति शिक्षा मन्त्रीमा आयो, खुसीको कुरा छ होइन। त्यही ठाउँमा अर्को एउटा पार्टी छोडेर हिँड्या मान्छेलाई ल्याएको भए के अवस्था हुन्थ्यो होइन? कुलमान ल्याए हो, त्यस्ता त्यस्ता व्यक्तिहरू त नेपालमा छन् नि त।
होइन, कस्तो एकजना सङ्गीता मिश्रा भन्ने अख्तियारमा भ्रष्टाचारको फाइलै फाइल रहेछ, उहाँलाई मन्त्री बनाएर फेरि बिहा हुनु परेको छ। हेर्नु त कस्तो।
हो, अब हो यही अनुसन्धानको कमी कमजोरी अर्काले ल्याइदिएको गोटी चलाउँदाखेरि नि मिस हुन्छ नि, स्ट्राइकर हान्दाखेरि कतिखेर मिस हुन्छ नि, गेम अर्कैले जित्छ नि। अहिलेका जेन्जीहरू स्ट्राइकर भइदिए, गेम अर्कैले गरिदियो क्या।
तर उहाँले अर्को एउटा खेल त खेल्नुभयो नि। केपी ओलीले 75 सालमा आफू मातहत ल्याएको गुप्तचर प्रहरीलाई आफ्नो तरिकाले पहिला जहाँ थियो त्यहीँ जाने गरिदिनु भयो। राजस्व केपी ओलीले आफ्नो अन्तर्गत ल्याएको थिए होइन। त्यसपछि प्रहरी सिआइबीको प्रमुखमा चाहिँ हिजो भुटानी शरणार्थीको फाइल खोल्दाखेरि मनोज केसीलाई सरुवा गरिरहेको थियो। त्यो त हेर्नु भएको छ नि त, गर्नु भएको छ, प्रयास गर्नु भएन र
होइन, यसो हो क्या, यो सानातुना कुराले सत्तामा परिवर्तनको आभास दिँदैन।
गर्नु पर्थ्यो के?
सत्ताको परिवर्तनको आभास दिनका निमित्त म भन्दैछु त, सबैभन्दा पहिला के हो, जेन्जी पुस्ताको नेतृत्वबाट ल्याइएको सत्ता त्यसको सम्बोधन गर्नु सकिएन एक।
एक दुई दिन भन्नुहोस् न, उहाँले गर्नु पर्थ्यो
दोस्रो, सुशासनका कुरा गरेका थिएँ। सुशासन गर्दाखेरि हिजोकै जुन मन्त्रीमण्डलमा थिए ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याइएन र त्यो अन्तर्गत रहेका सुरक्षा निकायका तिनै बलहरू, सशस्त्र, जनपद, सेना, ती बलका तिनैजनालाई अनुसन्धानको दायरामा ल्याइएन र त्यस पछाडि तत्त जिल्लामा भएका प्रमुखहरूलाई पनि ल्याउन सकिएन र अदालतको सेक्युरिटी हेर्ने पनि हुन्छ नि विभाग। प्रधान न्यायालय जल्या छ, सिंहदरबारको नेपालको सबैभन्दा ठुलो सर्वोच्च अदालत जल्या छ, त्यो भित्रको प्रशासकीय अधिकृत प्रशासन हेर्ने व्यक्तिलाई दायरामा ल्याउन सकेन, त्यो भित्रको सेक्युरिटी गर्नेलाई दायरामा ल्याउन सकेन। यी तमाम कुराहरू छन्। यी तिनवटा कुराहरू प्रमुख मध्ये एउटा मात्रै उहाँले अगाडि गरेको भए ए अँ सुशीला म्याडमले गरिराखेका छन् है भन्ने थियो। अब त्यो विशेष प्रहरीलाई फिर्ता जा भन्नु र अनुसन्धानको ऊ गरे भन्नु यी के ठुलो कुरै होइन राज्यको लागि।
होइन। जेन्जीको लासमा टेकेर बनेको,
यो थेसिस लेखा जस्तै हो, एउटा विषयमा थेसिस लेख्छ नि अनि पिएचडी गर्छ नि, म यति पढाए हो, मैले यो पिएचडी गरेर देशलाई प्रयोगशाला बनाउन पाइन्छ,
जेन्जीको लासमा टेकेर बनेको सरकारले सिंहदरबारभित्र गएका जेन्जी सक्कली घाइते जेन्जीहरू लखेटेर पक्राउ गर्यो,
पक्राउ गरे भनेपछि यहाँ त के हुन्छ भने स्याउ चोर्ने र त्यो परिवार नियोजनको साधन लाने अनि दुईटा पेप्सी ल्याउने, आइसक्रिम ल्याउने अनि एउटा डेक्ची र कम्प्युटर चोर्ने मान्छे चाहिँ पक्राउ पर्छन्।
पक्राउ पर्छ।
120 केजी सुन चोरहरू मन्त्रीमण्डलमा आउँछन्, देशको अस्मिता बेच्नेहरू मन्त्रीमण्डलमा आउँछन् र देशका डकुमेन्टहरू बेच्ने राजदूत हुन्छन्।
गाई काट्नुपर्छ भन्ने, पाउनुपर्छ भन्ने आ छ बाहिर
त्यो चाहिँ फेरि हल्ला चलाएको होइन, त्यो हल्ला चला छ। ओमजीले त्यो बेला चाहिँ के थियो भने त्यो दुईटा महल थियो, एउटालाई चाहिँ मान्छे मार्यो भने पाप लाग्दैन भन्ने थियो, त्यो गर्नु भएन, एउटालाई बढी सजाय गर्नु भएन, त्यो कानुन बाँझिनु भएन, 3 वर्ष गरौँ भन्ने थियो। तर अब के थियो भने उनका व्यक्तिगत रिसिपी भएका मान्छेहरूले ओमजीलाई त्यो बदनाम गर्नु खोज्या हो, गाई काट्नुपर्छ भन्ने त्यहाँ मैले त पढेँ नि, त्यो छैन। किनभने त्यो मुद्दा नम्बर नै 7999 मलाई पुरै याद छ, त्यो भनेको होइन खालि सजाय घटाउनुपर्छ भन्ने। त्यो यी उनका विरुद्धमा लागेका हिजोका एमाले काङ्ग्रेसका 54 सदस्यहरू छन् नि, अब उनी गृहमन्त्री भयो भने यहाँ त व्यक्तिगत रूपमा पनि घट्छन् नि। हामीलाई त के छ भने गृहमन्त्री भएर हिजो जसरी उहाँ लोकमान सिंहको विरुद्ध लागेका थिए, जसरी उनी हिजो ओलीका विरुद्ध लागेका थिए, भोलि तिनको विरुद्ध यो जेन्जी नओर्लोस् भन्ने मात्रै हो क्या।
ओलीका विरुद्ध लाग्यो। तपाईँ
उनले काम गरेर देखाउन अब भन्ने कुरा हो। किनभने शक्तिमा पुगेका छन्, देशको एउटा गृह मन्त्रालयमा पुगेका छन्, त्यो गृह मन्त्रालयमा भित्रेको प्रहरीको मात्रै छानबिन गरोस् भने राम राज्य हुन्छ नेपाल।
भनेपछि यसले चुनाव गर्न सक्दैन।
अब यो आज राजधानीको जस्तै आयो भने राम राज्य हुन्छ कि के काम हुन्छ त्यो हामीले पछि समयले देखाउँछ।
तपाईँलाई यो सरकारले चुनाव गर्छ जस्तो लाग्दैन?
लाग्दैन, चुनाव होइन मन्त्रीमण्डल पूर्ण गर्न सक्दैन जस्तो लाग्छ मलाई।
गर्छ के त यो सरकार?
यो सरकार भत्ता खाने बस्ने अनि जेनजीहरूको नाममा आनन्द मस्ती गर्ने के देख्छ?
अनि विकल्प के? दलका नेताहरू त आइसके बाहिर।
विकल्प मैले भने नि 6-7 महिनाभित्रै क्रान्ति हुन्छ, श्वेत क्रान्ति हुन्छ, रगत विहीन क्रान्ति हुन्छ, फ्रान्सेली क्रान्ति जस्तो हुन्छ। त्यो बेला चाहिँ दलहरू बाध्य भएर जसरी हिजो बिन्ती पत्र लगेर श्रीपाँच महाराज धीराज कहाँ गएको थिए नि, त्यसरी यिनीहरू शीतल निवासमा पुग्नै पर्छ, सरी निर्मल निवासमा पुग्नुपर्छ।
निर्मल
त्यहाँ नगइकन यिनीहरूले सुख पाउँदैनन्, किनभने राजाले माफी दिने हो कि यिनीहरूलाई। 46 सालदेखि आजसम्म हरेक राजनेता भनाउँदाहरूलाई माफी दिने राजाले नै हो। हिजो यिनीहरूले माफी दिँदाखेरि मैले एउटा मुद्दा लडेको थिएँ, राष्ट्रपतिज्यूले माफी दिएको मुद्दा हेर्नुहोस्, दिउँसै लगेर खुकुरी हानी हात खुट्टा काटी काटी मारेछ, भाला घोपी घोपी मारेछ, अनि त्यस्तालाई माफी दिएछ।
रिगल ढकालको
त्यस्ता माफीलाई माफी दिन मिना गर्ने ओली सरकार र देउपाको सरकार, अनि यस्तालाई माफी दिनु मिल्छ? अहिलेसम्म राजाको पारादेखि आजको मितिसम्म त्यस्ता घटना माफी दिएको इतिहास छ? मैले त पाएको छैन। त्यस कारणले के हो भने यिनीहरूभित्रै रहेका दलाल बिचौलियाहरूले गर्दा यो अवस्था आएको हो। यो अवस्था नआओस् भन्नका लागि सुशीला म्याडमलाई एउटा सज्जन सोझो तरिकाको भइसकेको, न्याय प्रशासन चलाइसकेको महिला भनेर विश्वले पनि विश्वास गरेर दिया होला। हामीलाई त विश्वास छैन व्यक्तिगत रूपमा, तर केही गर्छन् कि भन्ने 6 महिनाको म्यान्डेट दिएको हो। 6 महिनामा उहाँले केही लाउन सक्नुहुन्न। हिजो तपाईँले एउटा भिडियो भाइरल भएको छ नि, एउटा महिला भेट्नु खोज्दाखेरि गरेको छ, what is that भनेपछि यिनीहरूले राजनीतिक प्राणी नै फुस्सा।
भने हात्ती हात्ती आयो, हात्ती आयो फुस्सा।
हस्, नमस्कार, धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।